प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको लगातारको अवरोध र संसद खुलाउन सरकार पनि गम्भीर गैर जिम्मेवार देखिएपछि विधेयक अधिवेशन एउटा पनि विधेयकमाथि छलफल नगरी मंगलबार अकस्मात अन्त्य गरियो। मङ्सिर 28मा सुरु भएको संसदको 10औं अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा हेरिएको थियो, तर 92 दिन मात्रै आयु भएको अधिवेशनका 11वटा बैठक 7 घण्टा 50 मिनट मात्रै बसेर अन्त्य भएको संसद सचिवालयको रेकर्डमा उल्लेख छ। त्यसको झन्डै आधा हिस्सा एमसीसी पारित गर्ने विषयमा संसद चलेको छ। एमसीसी जस्तो विवादित सम्झौता पारित गर्नकै लागि लगातार 2 दिनसम्म चलेको संसद विधेयकमाथि दफावार छलफल चलाउने विषयमा चल्न सकेन। बरु सत्ता पक्ष र प्रतिपक्ष बीचको टकराव थेक्न नसकेपछि अन्तत अन्त्य भएको हो।
यसप्रति चाहिँ के हो त भन्दा यसलाई निकम्मा बनाउने काम नेकपा एमाले गरेको छ। त्यसकारण यो बिचमा के हो भने छलफल पनि चलोस्, डायलग पनि होस् र संसदलाई सुचारू गर्नेतिर चाहिँ अलि एउटा फराकिलो चाहिँ दायराबाट छलफल गर्दै अगाडि बढ्नेतिर पनि होस् भन्ने अर्थमा पनि छ। र अर्को कुरा के हो त भन्दा एउटा अधिवेशन अब यो हिउँदे अधिवेशन हैन चल्यो, अब फेरि बर्खे अधिवेशन सुरु हुन्छ र यी विधेयकहरू चाहिँ नितान्त जनताको जनसरकारसँग जोडिएका विषयवस्तुहरू छन्। यसलाई चाहिँ अहिलेको प्रतिनिधि सभाले चाहिँ यसलाई टुङ्ग्याउनु पर्दछ।
संसदको यो अधिवेशनको आयुमा सरकारले जारी गरेका 6 अध्यादेश मात्रै स्वीकार गरेको विवरण चालु अधिवेशनमा गरेको कामको सूचीमा उल्लेख छ। तर संसदले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, फौजदारी कसुर, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, तेजाब आक्रमण, सामाजिक सुरक्षा र रेलवे जस्ता सार्वजनिक महत्त्वका अध्यादेशमाथि छलफल गर्नै चाहेन। संसदले स्वीकृत गरेका अध्यादेशमा सरकारले प्रतिस्थापन विधेयक ल्याउन नसक्दा ती अध्यादेश निष्क्रिय भएका छन्। नागरिकता जस्तो संवेदनशील विषय संसदमै अट्काएर राख्दा कैयौँ नागरिक अनागरिक भएर बाँचिरहेका छन्। बरु संसदको 10औं अधिवेशनमा विवादित एमसीसी सम्झौतालाई व्याख्यात्मक टिप्पणीसहित अनुमोदन गर्नुलाई सरकारी पक्षले उपलब्धि मानेको छ। यही अवधिमा सत्ता गठबन्धनले महाभियोग प्रस्ताव पेश गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निलम्बित भएका छन्। अब अधिवेशन नै अन्त्य भएपछि राणा विरुद्धको महाअभियोग समेत अलपत्र परेको छ। पुनः स्थापना भए यही संसदमा गरी खान्छौँ भनेका दलहरू समेत व्यवस्थामाथि नै प्रश्न उठाउन थालेका छन्।
संसदीय व्यवस्था नेपालले अहिलेको संविधानले अँगाल्यो, त्यो करिब करिब असफल भएको सिद्ध हुन्छ। यसले करिब करिब असफल हो।
करिब करिब असफल भयो, विकल्प के?
हामीले पहिला पनि भनेका थियौँ कि नेपाल जस्तो मुलुकमा संसदीय प्रणाली सुट गर्दैन, त्यो अहिले प्रमाणित भयो।
प्रमाणित भयो।
अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतीय प्रणालीमा जाउँ, संविधान संशोधन गरौँ। सुरुदेखि नै हामीले कुरा उठाएका हौँ, त्यो कुरालाई यसले पुष्टि गर्दछ।
प्रतिनिधि सभामा हाल 42 र राष्ट्रिय सभामा 15 गरी सङ्घीय संसदमा 57वटा विधेयक विचाराधीन थिए। अवरोधको निकास खोज्दै विधेयकमाथि छलफल चलाउन दलहरूले आवश्यक नै ठानेनन्। तर विगतमा दुई दुई पटक विघटन भोगेको यही संसदलाई भाँजो हालेर राजनैतिक स्वार्थ सिद्धिको खेल चलाइरहे।
जति सक्दो लिङ्गरिङ गर्ने, एकदमै ढिलो गर्ने र त्यसलाई पास हुनका लागि चाहिँ वा फेल हुनका लागि कुनै अवसरै प्रदान नगर्ने गरी उहाँहरू अगाडि बढ्नु भएको छ। यस्तो बेलामा नेकपा एमाले यसलाई नङ्ग्याउने, यसलाई भण्डाफोर गर्ने चाहिँ काम गर्छ भनेर चाहिँ पार्टी अध्यक्षले भन्नुभयो।
जहानिया राणा शासनपछिको 7 दशकमा मुलुकले झन्डै आधा दर्जन शासन पद्धति बेहोर्यो। प्रजातन्त्र, पञ्चायत, राजतन्त्र, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे जे नाम दिएर शासन पद्धति परिवर्तन भए, तर मुख्य शासकको प्रवृत्तिमा परिवर्तन नआएपछि व्यवस्थामाथि नै पटक पटक प्रश्न उठिरहेको छ। अहिले देश संसदीय व्यवस्थामा चलिरहेको छ, तर यसलाई चलाउने जिम्मा पाएकाहरूबाटै पटक पटक हत्याको प्रयास गरिएपछि यसको सोझो असर व्यवस्थामाथि नै परेको छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।